बोलेकै भएर सुहाउन पनि पाइँदैन, जे पाए त्यही बोल्न पनि पाइँदैन। प्रहरीले पक्रेर लिएर जाने, हिजोको जस्तो घोटो पारेर बोरा हालेर लाताले हिर्काउने भएदेखि जोगिनलाई भाग्नलाई कुटाइ खानबाट बाँच्न निम्ति भाग्न उचित हुन्थ्यो। अहिले न कुटाइ खाने न पिटाइ खाने।
बिचमा चाहिँ के भयो? यहाँ केही खेल भयो यो बिचमा? पक्राउ पुर्जी जारी भइसके पछाडि पनि पक्राउ गर्नलाई किन आँट गरेन प्रहरीले अथवा किन गरेन?
एउटा कुरो अब भाग्ने सम्भावना भएको मान्छेलाई त राज्यले उत्तिखेर सम्मान जानु पर्दैन,
त्यसरी त अनौठो देखियो नि होइन? पक्राउ पुर्जी जारी भएको मान्छे आनन्दले प्रेसमिट गर्ने, अन्तर्वार्ता दिने, यो नारीको चरित्र हत्याको विषयमा दुर्गा प्रसाई पक्राउ परेका हुन् नि होइन?
जारी भएर बलीमा हालेर भयो नि। हुन त अब यो देशमा त पाइन्छ फेरि।
तपाईँले यसलाई विषय अन्तर्गत गर्न पाउनुहुन्न।
सुन, मलाई जबसम्म
उनीमाथि लागेको अभियोग के हो? अभियोग के हो?
अभियोग त्यो भन्ने छ र मैले सोधे अनुसार र उनले भनेअनुसार मैले कसैको नाम उजागर गरेर बोलेको छैन भनेको थियो। त्यो भएपछि त उनले डराउनै पर्दैन। नारीले गएर मलाई अन्यायमा पऱ्यो भन्दाखेरि महिनौसम्म कोही शक्तिशाली छ अरे भनेर कुर्नु भनेको त्यो पनि अर्को अन्याय हो नि।
4 दिन अगाडि नै पक्राउ पुर्जी जारी भएर पनि पक्राउ नपरेका दुर्गा प्रसाई घरभित्रैबाट पत्रकार सम्मेलन गर्दै बसेका दुर्गा प्रसाई एकाएक आज पक्राउ परे, त्यो पनि एक घन्टासम्म ढोका नखोलेर। यो विषय के हो? तपाईँलाई के लागिरहेको छ ल बताउनु सर।
अब दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आइसके पछाडि के को बारेमा आएको भनेर उनले गर्नु पर्थ्यो।
अब
म अस्ति 3-4 दिन अगाडि घर जाँदा दिन पनि ऊ भएको थियो। अनि राज्यले पनि उनलाई बोल्दै गर्दाखेरिको धेरै पटक खोज्दै गरे।
हजुर
अनि उनले दारी काट्ने मेसिन, मन्जन, ब्रुस सबै जम्मा गरेर बसेका मान्छे थिए होइन, राखेका छु भन्थे।
हजुर हजुर
उनले राखेका भए पछाडि के हो भनेर अदालत जाने अथवा प्रहरीकोमा जान पर्ने उनले गइदिएको भए धेरै राम्रो हुन्थ्यो होइन। के कारण हो भनिसके पछाडि होइन, किनभने उनको पछाडि मास पनि थियो र बोल्ने मान्छेहरू पनि थिए।
हजुर हजुर।
त्यो गरिदिया भए अलिकति हामीलाई बोल्न अझ मजा आउँथ्यो जब उनी सँगै गएर आउँदाखेरि।
होइन, मजा नमजाको कुरा भन्दा पनि दुर्गा प्रसाई
अनि अर्को कुरो भएको के यथार्थ कुराहरू पनि चाहिन्थ्यो। अब एउटा शब्द चाहिँ के छ भनेदेखि मलाई जहाँसम्म लाग्छ उनले अब मलाई भनेअनुसार चाहिँ है, उनीहरूसँग चाहिँ के छ थाहा छैन, मैले कसैको नाम लिएको छैन, तर साङ्केतिक रूपमा भन्दाखेरि चाहिँ ठ्याक्कै पर्ने गरी नै आएको होइन। एकजना पत्रकार बहिनीको लागि पर्ने गरी हुलिया मिल्ने गरी चाहिँ उनले बोलेका शब्दहरू सुन्नु न।
पत्रकार मात्र होइन, नेता पनि हो रे, केन्द्रीय स्तरकै नेता हो रे, कुनै पार्टीको भन्ने छ।
अब जो हुलिया मिल्ने गरी बोलेको भनेको त्यो हुलियाको टिकटकका टुक्रा टुक्री पनि आएका छन्, त्यो भिडियो अलिकति आएको नि हो त्यो चाहिँ। अनि त्यसकै मात्रैले त आत्तिन पर्ने कन्डिसन थिएन दुर्गा प्रसाईले होइन। त्यो कुनै एउटा व्यक्तिले गर्यो भनेदेखि त राज्यलाई भनेर दोष लाउनु पनि पर्दैन होइन। यदि राज्यले नै गरे हो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ हामी दुर्गा प्रसाईको लागि खम्बा
होइन
दुर्गा प्रसाई फसाउन लागिन्छ भनेदेखि दुर्गा प्रसाईले जति कुराहरू उठाएको छ उसको भाषा के होला, शैली के होला, उजागर गर्ने पद्धति के होला, प्रक्रिया के होला, त्योसँग थाहा छैन हामीलाई। तर सङ्गत गरेर आएर त्यो भ्रष्टाचार गर्नेहरूको भ्रष्टाचार गर्न गराउन दुवैमा भुक्तभोगी देखिएका मान्छे भएको हुनाले उनले खोलेका पोलहरूबाट हामीले राज्यले यतिसम्म गलत काम गर्छ भन्ने कुराको जानकारी पाएको हुनाले ती संवाददाता हुन् हाम्रो, उनको संरक्षणार्थ हामी अगाडि उभिन्छौँ
होइन, यो ऊ कुरा छैन, उनी कुन अभियोगमा पक्राउ परेका छन् अहिले?
हो। त्यसमा चाहिँ हामीलाई बोल्नलाई अलिकति गाह्रो हुन्छ, अभियोगको केस नबुझेपछि।
एउटा नारीको चरित्र हत्याको विषयमा दुर्गा प्रसाई पक्राउ परेका हुन् नि होइन? तपाईँले यसलाई विषय अन्तर्गत गर्न पाउनुहुन्न।
सुन, मलाई जबसम्म
उनीमाथि लागेको अभियोग के हो? अभियोग के हो?
अभियोग त्यो भन्ने छ र मैले सोधे अनुसार र उनले भनेअनुसार मैले कसैको नाम उजागर गरेर बोलेको छैन भनेको थियो। त्यो भएपछि त उनले डराउनै पर्दैन। नाम सङ्केतको आकारमा त सङ्केतको भरमा त्यो जो जसले बुझ्ने हो उसले बुझ्ने हो, अरूले बुझ्नु पर्दैन। कहिलेकाहीँ त्यसरी बोलेको चाहिँ मलाई थाहा छ।
होइन, कहिले सङ्केतले पनि मान्छे चिनिहालिन्छ नि। आफूलाई आर्थिक अभियन्ता
त्यो चिनिन्छ, चिनिएर के मतलब, त्यो त पाइयो,
बताउने, माइती घरमा 2-4 महिना लामो आन्दोलन गर्ने, 1000 र 500को नोट हटाउनु पर्छ भने ठिङ्गै एक्लै चाहिँ यो के भिरेर माइती घरमा उभिने मान्छे भनेपछि बोधराज न्यौपाने भन्दैन मान्छेले।
त्यो पर्छ, त्यो पर्छ।
ओ त्यसै गरी बोले होला नि त।
अस्ति समातेर लिएर जाँदाखेरि अनुहार उस्तै उस्तै देख्दो रहेछ मान्छेले, टेलिभिजनमा देख्दाखेरि र बाटामा देख्दाखेरि छुट्याउँदो रहेछ। कति दिन राख्यो सर भन्थ्यो, मलाई डेलीराम सम्झाएर छ, डेलीराम छुटेर आउने बेला
मित लाउनु पर्छ कि के त अब? ए त्यस्तो पनि हो होला, हेर्नुहोस् कहिलेकाहीँ यस्तो पनि हुन्छ।
त्यो पनि हुन्छ मान्छे पर्छ, संयोगले मिल्छ त्यो। अब त्यो त भन्न पाइन्थ्यो नि, कसैको जीवनसँग हुबहु मिलेमा संयोग मात्र हो भनेर शब्द भए हुन्थ्यो।
तर होइन, यस्तो छ कि दुर्गा प्रसाईमाथि लागेको आरोप एउटा छ, निवेदन दिने मान्छे एउटा छ जो अहिले सत्तापक्षमा पनि हुनुहुन्न, अब सबैलाई थाहा छ कसले निवेदन दियो भन्ने कुरा पनि, तर उनी जबरजस्ती यसलाई राजनीतिकरण गरिराखेका छन् र प्रधानमन्त्रीसँग जोड्ने र केपी ओली केपी ओली भनिरहेका छन् होइन? यसलाई चाहिँ अब के दुर्गा प्रसाईले यसमा अलि बढी चलाइ देखाउन खोजे हो? केपी ओलीले हो अहिले दुर्गा प्रसाईलाई पक्राउ गरेको कि फलानु पार्टीको फलानु मान्छेको निवेदनमा हो?
त्यो त राजनीतिमा फन्डा जोडिएको हो होइन। अलिकति तर एउटा कुरो के छ त्यो एउटा कुरो छ, तर एउटा कुरो के छ भनेदेखि त्यो जुन पात्रले निवेदन दिएको थियो यो महिनौ लागेको भनेदेखि केपी ओलीमाथि चाहिँ मैले चाहिँ दुवैमाथि केपी ओलीमाथि चाहिँ छोड्नेवाला छैन, किनभने सरकारको प्रमुख उनी हुन्।
अलिकति चलाखी गरे होइन दुर्गा प्रसाईले यहाँनिर,
कुनै नारीले गएर मलाई अन्यायमा पर्यो भन्दाखेरि महिनौसम्म कोही शक्तिशाली छ अरे भनेर कुर्नु भनेको त्यो पनि अर्को अन्याय हो नि।
होइन? त्यसको एउटा कुनै प्रक्रिया थियो होला, धेरै महिनौ पनि होइन, यो 15-20 दिनका कति कति समयको कुरा हो। यहाँनिर चाहिँ अलिकति बढी राजनीतिकरण गर्न खोज्यो कि दुर्गा प्रसाईको अभियान एकातिर छ, उनलाई यदि राजनीतिक प्रतिशोध राखेर अर्को कारणले पक्राउ गरेको भए त्यसको फेरि फरक कुरा भयो, तर उनीमाथि लागेको आरोप त विशुद्ध कुनै एउटा महिलाको चरित्र हत्या गरेको आरोप लागेको छ नि, त्यो गर्न पाइन्छ सर?
त्यो त पाइन्छ, त्यो त पाइन्छ, सुन्नुहोस् न, त्यो त पाइन्छ। त्यो राजनीति गर्ने मान्छेले के के गर्छन् भनेदेखि हामीले पनि सुन्या हो, एउटा हलो जोत्दाखेरि गोरु फर्काउने बेला हलो लडेर खाल्लाबाट तल झरेछ, खुट्टो भाँचिया थियो। म माओवादी आन्दोलनमा घाइते भएको भनेर बैसाखी टेकेर दौडिया थियो, गोरु जोत्दाखेरि लड्या मान्छे बजारमा होइन। अर्को के थियो भनेदेखि शेरबहादुर देउवाले घरबेटीको छोरीलाई सिटी बजार जिस्कियाको रे, बिहे गरेको थिएन नि त ढिला भएको, अनि घरबेटीले समातेर लिएर गएर जिब्रो काट्दैछन्, जिब्रा होइन, सिटी बजाउने यही होइन, जिब्रामा गरेछन्, बोली बिग्रियो अरे भन्थे। अनि यतापट्टि आएर पञ्चायतले जेलमा लिएर गएर करेन्ट लगाएको भनेर भन्थे। अब कुन चाहिँलाई पत्याउने होइन। अब ओलीलाई गोलघरभित्र राखे 14 वर्ष धर्मनाथहरू लगायतका 5 जनाको मृत्यु के ज्यान मारेको अभियोगमा होइन, देश र जनताका निम्ति उनी 14 वर्ष जेल बसेर गोलघरभित्र काल कोठरीमा बसेर देश र जनताका निम्ति कम दुःख पाछु भनेर ओली निस्केर आएछन्। यो राजनीति गर्नेका फन्डा द्वैत चरित्र हुन्छन् होइन।
तर अब हामीले हेर्दा त अहिले के हो तथ्य आधार भनेर हेर्न पर्यो।
र अब आधिकारिक रूपमा पक्राउ पुर्जी सुन्नुहोस् हो, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो
हुनसक्छ केपी ओलीले नै दुर्गा प्रसाईसँग प्रतिशोध साधेर पक्राउ गरे, त्यो पनि हुनसक्छ, अथवा दुर्गा प्रसाईले नै एउटा एकदमै खराब अभियोग लगाइसके पछाडि त्यसबाट बच्नको लागि उनले राजनीतिकरण गर्न खोजे विषयलाई, होइन?
दुईवटा त्यो त डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ त्यो।
निवेदन दिने एउटा त्यो मान्छे जो हो सबैलाई थाहा छ, उहाँ न सत्तापक्षको अथवा केपी ओलीको पार्टीको मान्छे होइन नि त, होइन, प्रतिपक्षको, अझ अहिले त सरकार विरोधी पार्टीको मान्छे हुनुहुन्छ, उहाँको निवेदनका आधारमा पक्राउ गरेको छ। अनि यहाँ चाहिँ केपी ओली किन, केपी ओलीलाई किन जोडेको भन्ने प्रश्न हो अहिले।
केपी ओलीसँग त यस्तो छ नि, यो त पानी पँधेर्नी जस्तो भयो नि त ओलीको पारा।
केपी ओलीले पक्राउ गरे हो र दुर्गा प्रसाईलाई?
त्यो दुर्गा प्रसाईले सबैलाई मुख छर्दाखेरि अरूले चुप लाएर गर्नुपर्ने, उनले चाहिँ जवाफै दिइहाल्नु पर्ने कारण के? जो बाँध्न आयो त्यसो झगडा पर्या हो।
भनेको दुर्गा, सुन्नुहोस् न, दुर्गा प्रसाई जसरी प्रस्तुत भइराखेका छन् नि, कि दुर्गा प्रसाई कानुन ऐन नियमका परिधिभन्दा माथि हो? जस्तो उहाँलाई बोल्न पाउने हो, सबै कुराहरू छुट हो उहाँलाई,
होइन, पाइँदैन, पाइँदैन। बोलेकै भएर सुहाउन नि पाइँदैन, जे पायो त्यही बोल्नु पनि पाइँदैन होइन। बढी त बोलेर हामीले नै हिँडेका छौँ होइन। आधार त कम्तीमा एउटा रेस्पोन्स छ नि,
होइन? राजनीतिक कुराहरू गर्न पाइयो, राजनीतिक कुरामा अहिले उसले उसलाई भ्रष्टाचारी भनेको छ, के भनेको छ, होइन, कतिपय चिजहरू राजनीतिमा हुन्छ, तर व्यक्तिको नितान्त व्यक्तिगत कुरामा चरित्र हत्या गर्न पाइन्छ कि पाइँदैन?
पाइयो पाइयो होइन। ओली दुर्गा प्रसाईको सुन्नुहोस्, पाइन्छ एउटा कुरो। अहिलेको जुन त्यो पत्रकार बहिनीको नामबाट आएको छ भने त्यसमा मलाई बोल्नु केही छैन, त्यो व्यक्तिगत नामबाट आयो। मेरो कार्यकारी प्रमुख भए पछाडि दुर्गा प्रसाईको नि कार्यकारी प्रमुख हो ओली। ओली र दुर्गा प्रसाईले भनाभन गर्न जति पनि पाइन्छ राजनीतिक रूपमा
राजनीतिक रूपमा भनाभन गर्न पाइन्छ।
पाइन्छ।
ओली र प्रचण्डले गरेका छन्, देउबा र उसले गरेका छन्, तपाईँले बोल्नु भएको छ, तपाईँ
जम्मैले हामीले पनि राखेका छौँ, गिरिबन्धु ओली, नानीबाबु दाहाल, व्हाइट बडी देउबा, शरणार्थी राणा, जम्मै नाम छ नि हाम्रा।
सबैको नाम राखिदिनु भएको छ, के थापाको पनि नाम राख्नु भएको छ अहिले, मटन थापा, होइन, सबैको नाम राख्नु भएको छ तपाईँले, होइन?
मटन थापा, आइतबारे लामिछाने
त यसरी त बोलिएको छ नि त पोलिटिकल्ली, त्यसलाई अलिकति अब गाई जात्रामा नि मान्छेले यहाँ भन्छन् त्यहाँ गर्छन् कसो गर्छन्, तपाईँले त्यसरी पनि गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, तपाईँलाई त समातेको छैन नि त।
एकदम गाई जात्रा होइन, यो त यिनीहरूले राखेको कृति भएर जोडे मैले त छैन।
पोलिटिकल कुरामा बोल्न पाइयो, पोलिटिकल्ली हेर्न पाइयो, तर तपाईँले कोही एउटा मान्छेलाई जस्तो आर्जुलाई भुटानी यहाँ त्यहाँ भनेर भन्छन्, तर आर्जुलाई चाहिँ चरित्रसँग गएर जोड्यो भने त्यो विषय गम्भीर हुन्छ नि।
त्यो मैले भनेको छ।
यसरी बोल्न पाइन्छ कि पाइँदैन?
म अहिले पनि त्यो डडेलधुरामा जन्मिएको 81 वर्षको शेरबहादुर देउबा नाम गरेको बुजुर्गलाई मैले गाली गरे होइन।
सिमाना क्या?
मेरो 5 चोटि कार्यकारी प्रमुख भएर केही नगरेकोलाई गरे हो भने मैले।
हो।
म झापामा जन्मिएको त्यो के ओलीको नातिलाई गरे होइन मैले। गिरिबन्धुको जग्गामा कीर्ति नाम कमाएको मेरो कार्यकारी प्रमुख गिरिबन्धु ओलीलाई मैले भने हो, त्यसरी भने हो नि त।
अब जस्तो पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी जारी भए पछाडि पनि उनी जसरी प्रस्तुत भए नि, सिधै राज्यलाई चुनौती दिने, कानुनलाई चुनौती दिने, घरमा पत्रकार सम्मेलन गर्ने, अन्तर्वार्ता दिने, प्रहरी मान्दिनँ, कानुन मान्दिनँ, देखाइदिन्छु, मेरो पावर कसैलाई छोड्दिनँ, यस्तो भन्न पाइन्छ सर?
त्यो त पाइयो, त्यो त पाइयो। त्यो प्रहरीको ढिलासम्म प्रहरी जानु छुट्टै कुरो, दुर्गा प्रसाईले त्यो भनेर अनि आफू आउनु पर्थ्यो, आएको भए धेरै राम्रो हुन्थ्यो। किनभने कानुनसँग कुनै पनि झगडा भइसके पछाडि ठोकिने गएर अदालतमा हो, प्रहरीसँग बाहिर यताउति गर्ने भयो भने पनि अदालतमा गएर आफूले भनेको कुरो शुद्धाशुद्धि सच्याउन चोर्न जम्मै पाइन्छ। अदालत भएर निर्कुल भएर अन्ततोगत्तो अदालत एकचोटि पुग्नै पर्ने भइसके पछाडि त्यहाँ उहाँ उहाँ यताउति भाग्नु गर्नु जरुरतै छैन राज्यलाई। राज्यको कानुनले प्रहरीले पक्रेर लिएर जाने, हिजोको जस्तो घोटो पारेर बोरा हालेर लाताले हिर्काउने भएदेखि जोगिनलाई भाग्नलाई कुटाइ खानबाट बाँच्न निम्ति भाग्न उचित हुन्थ्यो। अहिले न कुटाइ खाने न पिटाइ खाने होइन।
जस्तो यो बिचमा 2-3 दिन, 2-3-4 दिनै भयो क्यारे पक्राउ पुर्जी जारी भएर 4 दिनसम्म चाहिँ प्रहरीले किन पक्राउ गरेन अथवा उनी आफू किन प्रहरी कहाँ गएनन्?
4 दिन होइन, कस्तो भनेदेखि म 2 गते घर गएको।
यो बिचमा चाहिँ के भयो? यहाँ केही खेल भयो यो बिचमा? पक्राउ पुर्जी जारी भइसके पछाडि पनि पक्राउ गर्नलाई किन आँट गरेन प्रहरीले अथवा किन गरेन?
एउटा कुरो अब प्रहरीको, अब उनीहरूको के छ, प्रहरीको आफ्नो प्रक्रियाको बारेमा म जान्दिनँ होइन।
के थियो यसमा?
पक्राउ पुर्जी जारी भएर पक्रिन जाने मान्छेलाई पहिले जानकारी त्यसरी दिनु हुँदैन थियो, प्रक्रिया पुगेको थिएन भने।
भने च्याप्प गरेर समातिहाल्नु पर्थ्यो
पक्राउ गर्ने मान्छेलाई पक्राउ जब उतिखेर पक्राउ भाग्न सम्भावित भाग्य, सुन्नु सुन्नु त्यस्तो होइन, भाग्न सम्भावित नभए जारी गर्ने बित्तिकै त्यो बोके पछाडि त भाग्ने सम्भावना भएको मान्छेलाई त राज्यले उतिखेर समाउन जानु पर्दैन,
भने अदालतले जारी गरिदियो, बाहिर समाचार आइहाल्यो। त्यसरी त अनौठो देखियो नि होइन, पक्राउ पुर्जी जारी भएको मान्छे आनन्दले प्रेस मिट गर्ने, अन्तर्वार्ता दिने,
जारी भएर बलमा हालेर भयो नि। हुन त अब यो देशमा त पाइन्छ, फेरि यो देशमा राजु लामालाई मार्ने फरार अभियुक्त 3 जना प्रहरीले सल्युट हानेर घरा छेकेर राख्या होइन, अग्निप्रसाद सापकोटा जम्माले चिनिहालेको छ होइन।
यो अलि अनौठो दृश्य देखियो होइन सर? अर्जुन लामा, राजु लामा होइन, अर्जुन लामा
अर्जुन लामा मार्नेको हत्याको अभियुक्त, आरोपित अभियुक्त हो नि होइन, फरारमा राख्यो भने पछाडि अभियुक्त भन्नु परेन।
आरोप लगाएका अभियुक्त, आरोपित, अभियुक्त भन्नु पर्यो। अग्निप्रसाद सापकोटा अभियुक्त, अभियुक्त अग्निप्रसाद सापकोटा, ओके
अभियुक्त अग्निप्रसाद सापकोटा फरार सूचीमा होइन।
सूचीमा, ओके ओके ओके।
यस्ता फरारमा अनि विजय कुमार गच्छेदार 17 चोटि घर चिठी पठाउँदाखेरि पनि नभेटे हुनाले फरार सूचीमा 3 जना प्रहरीले अगेटकीसहित उसलाई सुरक्षा दिएर मन्त्री खाएर बसेका थियो।
होइन, पक्राउ पुर्जी त होइन नि त यता अग्नि सरलाई त पक्राउ पुर्जी नै त होइन नि त, के हो?
कहाँ नहुनु फरार अभियुक्त भने के त नि?
पक्राउ पुर्जी जारी हो र अग्नि सरलाई?
अनि कहाँ हुन्छ, जहाँ भन्यो ती समाउनु पऱ्यो, तपाईँ र म भन्ने समातिहाल्ने त नि, अनि समाउनु पर्ने त नि, पाए मजाले त्यो फरार अभियुक्त, फरार अभियुक्त भने पछाडि सिद्धियो।
पक्राउ पुर्जी जारी भएको अवस्थामा सभामुख हुने रेकर्ड पनि कायम भइसक्यो। ए त्यसै त अग्नि सापकोटाको अगाडि त दुर्गा प्रसाद सामान्य रहेछ नि। ए अब एउटा
पक्राउ पुर्जी नभएको अभियुक्तै हुँदैन नि फरार नभई।
फरार अभियुक्त देशको सभामुख, अर्को फरारै भन्न मिल्दैन, पक्राउ पुर्जी जारी गएको।
सभामुख फरारमा विजय कुमार गच्छेदार फरार थिए, कतिवटा छन् यहाँ
यस्तो ट्रेन त रहेछ नेपालमा। त्यसै दुर्गा प्रसादले प्रेस मिट गर्ने, अन्तर्वार्ता दिने पनि स्वाभाविकै रहेछ।
स्वाभाविक हो नि त।
अग्निप्रसाद सापकोटै स्कुलिङ त हो नि होइन, त्यसले पनि गर्यो होला।
हो,
तर आज पक्राउ गर्न जाँदाखेरि पनि उनले प्रहरीलाई नै अपशब्द प्रयोग गरेको भन्ने छ, घरको ढोकै नखोलेको, अनि कम्पाउन्डमा भर्याङ लगाएर प्रहरी चाहिँ कम्पाउन्डभित्र प्रवेश गर्नु परेको, अङ्गरक्षक नै हातपातमा उत्रिएको, जाने बेलामा पनि एक थोपो रगत हुने बेलासम्म नि के बेला छोडिदिनु भनेर एकदम आवेगात्मक अभिव्यक्ति दिएको, यो चाहिँ दुर्गा प्रसाईलाई शोभनीय विषय हो कि अलि रिस्कको बेला
त्यो त राजनीति गर्न थाले पछाडि त्यसलाई अशोभनीय भनिँदैन फेरि। त्यो त मान्छे भोलि भिड निकाल्नु परेन भने।
होइन मान्छे अनि ढोकै नखोल्ने,
ए बाबा त्यो जेल बसेका मान्छेले ऐन भनिहाल्यो नि, करेन्ट लाएर के अर्काकी छोरीलाई सिटी बजाएको उनीहरूले जिब्रो काटिदिए, पञ्चायतले करेन्ट लगाइदिएर मैले बोल्न नसके भनेर भन्ने मान्छे जस्तै त हो नि। यो त पुरानो नि त्यो अब कहीँ कतै अन्य केही लगाउनु पर्छ भनेर गरे होला, तर त्यो गर्नु जरुरत थिएन, त्यो चाहिँ म मान्छु।
ढोकै नखोल्नु पनि राजनीति हो यो, गेटको ढोका। अब यसै उसै पुलिस आइसकेपछि त फोरेर नै समाउँछ नि भने।
हिजो आजै त पक्राउ पुर्जी छ भने हाजिर हुन आफू गइदिया भए
बालकृष्ण खाँडलाई उहाँ बालकृष्ण खाँडलाई पनि ढोका फोडेर समात्या भन्छ नि प्रहरीले होइन र?
हो
पुलिस आइसकेपछि त सिद्धियो नि।
फोर्स छ मेरो शक्ति छ भनेर कुर्न थाल्यो भनेदेखि अनि त्यसमा चाहिँ
अब के त तपाईँहरू दुर्गा प्रसाईको बचाउमा आन्दोलनमा आउने हो माइतीघर मण्डलामा?
एउटा कुरो के छ भने राजनैतिक रूपमा प्रतिशोध लियो भनेदेखि दुर्गा प्रसादको आन्दोलनमा खम्बा भएर अगाडि हुन्छु म।
होइन, राजनीतिक रूपमा प्रतिशोध लिएको
व्यक्तिगत रूपमा त्यो केस आयो भनेदेखि फेरि त्यहाँ मैले दुईचोटि सोच्नै पर्छ।
यो चाहिँ के लाग्छ त तपाईँलाई अहिले राजनीतिक रूपमा हो त?
अब आजको पक्राउ पुर्जी समातिएको पक्राउ पुर्जीको अब अहिले त बजार हल्ला मात्रै छ नि त दुइटै, यतिखेर त एक्चुअल छैन।
अहिले ठ्याक्कै एक्चुअल विश्लेषण गर्न सकिएको छैन।
ओलीले होइन पटक पटक बोले हुनाले एउटा ठाउँ पाएर समाउन लागि भनेर प्रतिशोधात्मक लिन लायो भनेदेखि पाइँदैन
होइन, समाचारै आइसक्यो। रासोपाकी केन्द्रीय सदस्य टीका सङ्ग्रौला लगायतले पीडित महिलाले लगायतका पीडित महिलाले उनी विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका थिए भनेर नामसहित समाचारमा आइसक्यो।
हो।
अब त टीका सङ्ग्रौला भनेको ज्वाला सङ्ग्रौला होला, उहाँ लगायतले दिनुभएको रहेछ, उजुरी नै ल आयो।
अब हो त्यो त साइबर विभागमा लगाउँदा उनको सुन्नु न, अब जोसुकै पनि त्यो नाम त्यो व्यक्तिलाई लगाएको भिडियो र उनले बोलेको शब्दको भिडियो र अहिलेको पक्राउ पुर्जी मिल्यो भने कानुनी प्रक्रिया उनीहरूले सल्टाएर आउँछन् होइन, हामी गर्दैनौँ।
ल हेर्नुहोस् है,
राज्यले गरे भनेदेखि फेरि छोड्दैनौँ हामी।
त्यो कुराको निरूपण गर्ने चाहिँ कसरी त राज्यले गरे हो कि
अब आइहाल्छ नि, आज त सार्वजनिक हुँदैन, पक्राउ पुर्जी भए पछाडि पक्राउ पुर्जी के थियो भन्ने कुरो अब मिडियामा आइहाल्छ नि त, हामीलाई बोलाएर पो नदेला त।
ए
सोसियल हामी चासो राख्ने मान्छेले पक्राउ पुर्जीमा के के कारणले पक्राउ पुर्जी हो भन्ने कुरा त हामी खोजिहाल्छौँ नि, चिरफार गरिहाल्छौँ नि।
पहिला यो कुरा छिनोफानो गर्नु पर्यो। केपी ओली विरुद्ध बोलेको कारणले समात्या रहेछ कि या अर्को कसैले उजुरी दिएर समातेको रहेछ भन्ने पहिला त्यो हेर्न पर्यो।
अरू अन्य केसले समातिएको रहेछ भन्ने कुराको त्यो हेर्नु पर्यो। पक्राउ पुर्जीको त यो हो भनेर त्यो त अहिले मिडियामा आउँछ नि त, प्रहरीसँग लिएर भने नि हालिहाल्छ नि, होइन?
त्यो त एक आइहाल्छ आइहाल्छ आइहाल्छ।
उनी भयो अहिले हामीले बोल्दै गर्दाखेरि चौकी पुऱ्याइसकेका छैन, पक्रियो भन्ने मात्रै समाचार आएको हो।
पहिलो नम्बरमा तपाईँ क्लियर हुन चाहनुहुन्छ दुर्गा प्रसाईलाई किन समातेको रहेछ, कसले उजुरी दिएको रहेछ, के भनेर उजुरी दिएको रहेछ, उनले के भनेका रहेछन्।
उजुरी र पक्राउ पर्नुको कारण के भने पछाडि र त्यो कारण खुल्ने भिडियोहरू त्यो अब साइबर भने पछाडि त सामाजिक सञ्जालमा भेटिन्छ, त्यो त विद्युतीय कारबाही त्यो अन्तर्गत देखिँदाखेरि कुन चाहिँमा समात्या भने पछाडि त्यो इङ्कित भएको भिडियो सुद्धा आयो भने त त्यो सुद्धा सर्च गरेर हेर्न पाइन्छ, अनि त्यस पछाडि हाम्रो विचार बन्छ।
विद्युतीय कारोबार ऐन अन्तर्गत गयो। तर सर पछिल्लो समय अन्तिममा चाहिँ यो सामाजिक सञ्जालमा या मिडियामा बोल्ने कुरा, कसैलाई आक्षेप लगाउने कुरा पनि अलिक सभ्य भएर पनि गर्न सकिन्छ भन्ने त्यसको अभाव चाहिँ अलिकति छ है।
तर एउटा कुरो छ, त्यो एउटा कुरो छ, त्यो होइन एउटा कुरो के चाहिँ छ भनेदेखि अहिले पछिल्लो चरणमा राज्य नै अराजक भएर, जस्तो अस्ति ओलीले प्रधानमन्त्री जस्तो मान्छेले के हेरेर बस्या, एउटा गाली गरौँ भने तिनवटा गाली गर्नु, अर्को पूर्व गृहमन्त्री भन्ने एकजना पत्रकारले होइन, अब के भन्नु, पुरानो पूर्व पत्रकारले के भन्दै थियो भनेदेखि तपाईँहरूलाई कसैले साइबर एट्याक गर्छ अथवा मिडियाबाट एट्याक गर्छ भने पाँचचोटि चाहिँ त्यसलाई गाली गर्नु नि, एकचोटि गाली गर्छ भने हामीलाई सहकारी ठग एकचोटि भनौँ भने त्यसलाई पाँचवटा गाली दिनु भनेर भन्दै थिए।
के छैन कि बोल्न पाइन्छ आए जति मुखमा स्वतन्त्रता छँदैछ भनेर।
यो अराजकता उनीहरूले सिर्जना गरे हो नि। म अराजक बोल्छु, मैले अराजक बोल्दै गर्दा मलाई आम पब्लिकले यो जथाभावी बोल्ने मान्छे हो भनेर भनिदियो भने मेरो अराजकता कम हुन्थ्यो होला नि।
हो हो हो।
मैले अराजक बोले पछाडि 12 लाखले लाइक गर्ने, अनि म हौसिन्न अराजक बोल्न, मलाई त्यसले प्रेरणा दिन्छ एक। दोस्रो, म अराजक किन हुन्छु भन्दाखेरि राज्यले गरेको विभिन्न विकृतिहरू पटक पटक आवाज उठाउँदाखेरि पनि सुन्दैन भने अनि त्यस पछाडि मेरो जिब्रोले अनि बायाँपट्टिबाट चलाउनु पर्ने हुन्छ मैले, त्यही बेला मेरो अराजकता आउँछ।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस् त, नमस्कार।